मेरो नाम चाहिँ विकास बस्याल। यस्तो यस्तो घटनामा म घाम हल्का भ्याएको लगभग 9:30 बजे म उठेर ठ्याक्कै घाम तापिरहेको थिएँ। मेरै अगाडिबाट डाइरेक्ट चिया खाँदै थिएँ। यस्तो चिया खाँदा खाँदा डाइरेक्ट अगाडिबाट खसिदिनु भयो बिचरा। बचाउँदा बचाउँदा नि बिचरा उसले लास्टमा कसैले बचाउन सकेन। हेर्दा त्यही खस्ने बित्तिकै त्यो पड्किने बित्तिकै म दौडेर गएको मान्छे, म खाली खुट्टा न चप्पल लाएको थिएँ न के लाएको थिएँ, केही लगाएकै थिएन कि। अब जाउँदै एउटा गुहार माग्दै गुहार कसैले मलाई गुहार दिएन कि, म एक्लैले हात काटेछ पुरै उस गरेको छु, मलाई कसैले गुहार दिएन कि। यस्तो हुँदासम्म मान्छे भनेपछि कतिको मन रहेछ भने चाहिँ भिडियो गर्न पाए, उता टिकटक बनाए, उता मान्छेले ए टिकटक नबनाउने यस्तो हेल्प एउटा केही भयो भने हेल्प गर्ने मान्छे दिनु न। अझै 8जना ठाउँमा मैले 10-12 जना निकाल्थेँ होला कि, त्यही पनि सकेन कि मैले लास्टमा कि।
जुन हजुरले त्यो दुर्घटना भएको विमान देख्दाखेरि त्यो कस्तो अवस्थामा थियो?
बिचरा उसको मुन्टै बिचरा के लेडिजको त अझै मुन्टै बिचरा बटारेर पुरै हल्का त्यस्तो हुँदा नि अझै सास चलिरहेको थियो बिचराको।
जुन हजुरले
झन् बाहिर निकाल्दा निकाल्दा झन् पुरै सिट बेल्टसँगै थियो, सबजना सिट बेल्टसँगै थियो।
जुन 4-5 जनालाई उद्धार गरे ताने भन्नुभएको थियो नि, उहाँहरूको जुन त्यति बेला के जलिसक्नु भएको थियो कि कस्तो थियो?
हजुर नै जलेको उनीहरू त दुईजना हल्का फुल्का जलेको थियो, तर उनीहरू पुरै स्पष्ट त्यस्तो जलेकै थिएन, अरू पुरै जल्यो।
दुईजना चाहिँ थियो,
तर उनीहरू चाहिँ एकचोटि त्यस्तो हल्का फुल्का त्यस्तो केही त्यस्तो भएन। तर उनीहरू डाइरेक्ट ल्यान्डिङ गरेर त्यो उसमा पारीभित्र वारीभित्रबाट उनीहरूलाई केही भएको थिएन कि, वारीभित्र ठोकेर नि पारीभित्र आउने बेला नि केही भएको थिएन। उनीहरू जब ल्यान्डिङ त्यो उसमा घिसिसकेपछि उसको मुन्टै घुमिरहेछ त्यो घिसेर कि यस्तो भुइँमा।
भित्तामा ठेकेपछि
त्यो खास त्यति चोट त त्यो एक्सिडेन्ट त उसले त भएन। जस नर्मली तिनीहरू चाहिँ झर्ने बेला चाहिँ त्यो उसले यताको फलामहरूले उनीहरूले चोट लागेको, उनीहरूलाई कुनैको हातै भाँगेर पुरै पछाडि एउटा अगाडि निक्लेछ, कुनैको मुन्टै छैन, मुन्टै घुमिरहेछ। त्यस्तो भएर नि गुहार माग्दाखेरि कसै कोही
खुट्टा सबै भाँचेको थियो,
अनि त्यसपछि हजुरले सक्ने काम त्यहाँ के के गर्नुभयो उद्धारको कामहरू?
आएन। सक्ने काम मैले त्यही हो, दुईजना चाहिँ मेन भनेको बचाउन खोजेको, मैले हस्पिटल लिएर जान खोजेको, एम्बुलेन्स त्यतिखेर केही थिएन कि।
थिएन।
मान्छे दिनु त मान्छेलाई एउटा गुहार माग्दा त मान्छे त भएन भने चाहिँ एम्बुलेन्स त एउटा थिएन। पछि लास्टमा मान्छे उहाँ हस्पिटल लिएर गएर मरिसक्यो मान्छे, बल्ल एम्बुलेन्स उहाँ 100-200 वटा आइसक्यो कि बल्ल त्यतिखेर।
अनि यहाँ स्थानीयसँग कसैसँग हजुरले सहयोग माग्नु भएन?
देख्ने कसैसँग सहयोग माग्दा त भन्नाले त्यही क्यामेरामा जब खिच्दाखेरि त एउटा सहयोग माग्दा एउटा हिचेर भयो भने एउटा केही भयो भने लिएर आइदियो भन्दा बिचरा उसलाई
बिच बाटोमा म चाहिँ आएँ।
उहाँ पनि आउनु
हस्पिटल लाँदा दुईवटा जिन्दोलाई लाँदा लाँदा बिचरा ऊ लास पनि फेरि पुलिसले पनि यतो आर्मीले पनि खसिसक्यो, चिच्याउँदैछु उसले बिचरा लास्टमा ऊ दाइ आइदिनु नि तपाईँले बुझ्नुहुन्छ नि, मान्छे भयो भने बुझ्नुहुन्छ भनेर बिचरा दाइ आएर चढेर बिचरा समातेर म कहाँ समातेर बसिरहेको छु कि बिचरा त्यो उस भिडियो मान्छे हेरेछ रमिता बन्छ तर केही गर्न सकेन कि मलाई।
बिच बाटोमा म आएँ, तर बिच बाटोमा मैले उनलाई देखेको। तर मान्छेहरू भिडियो खिच्नमा व्यस्त भयो के, हेरेछ रमिता टिकटक बनाउनु व्यस्त के, यस्तो मान्छे मानवता नरहेछ क्या नेपालमा।
जुन घाइतेलाई हजुरले नै काखमा लिनुभयो
हजुर दुईजनालाई गाखामै लिएर गएको क्या हस्पिटल, तर सकेन।
भन्दा हजुरले नै पुर्याउनु भयो हस्पिटल?
हजुर मै आफै हस्पिटल गएर सबै उस दिनबाट गाडीले पनि बाटो छोडेको थिएन, त्यस्तो प्राइभेट कार उहाँ पुरा कारमा फोनमा बोलेर साइडमा बसिरहेको, तर उसले शुद्ध छोडेन भनेपछि त्यस्तोसम्म भएको गण्डकी हस्पिटल।
कुन हस्पिटल लानुभयो हजुरहरूले? ए दुईजनाको महिला पुरुष कसलाई लानुभयो?
दुईजनै पुरुष
ए भने उहाँहरू के त्यस्तो शरीर जलेको थिएन उहाँहरूको चाहिँ?
हल्का फुल्का चोट लागिरहेको थियो, तर त्यस्तो जलेको चाहिँ थिएन कि। एउटा दुईजनाको कि कतिजनाको जलेको थियो, म त होसमै थिएन त्यही माथि त्यो देख्ने बित्तिकै झन् म त होसमै थिएन, तानेको छु तानेको छु, म त होसमै छैन कि, केही कुराको होसै छैन। लास्टमा यसरी सर गएर टाउको भिजाए अझै होसै छैन कि मेरो। त्यस्तो हुँदा नि अझ कसैले उसो गरेन, ए सब आफ्नो मलाई थोपडा देखाउन र उस देखाउन मात्र बाहेक केही गर्न सकेन कि।
मेरो नाम इन्द्रध्वज बरुवाल, मेरो घर चाहिँ यहीँ प्लोटिङमा हो है। हामी चाहिँ यहाँ ब्याडमिन्टन खेलेर हिजो त्यहाँ ब्याडमिन्टन खेलेर यो बाटो आउँदै थियौँ, यही डिलको बाटो। हामी यो ठ्याक्कै आर्मीको गाडी हुने ठाउँमा आइपुगेका थियौँ। आयो आउने पुग्ने बेलामा हामी दुईजना थियौँ, पूर्णबहादुर जीसी र म। अनि यहाँ आउने बेलामा चाहिँ प्लेनहरू भुइँ आवाज आयो। आवाज आएपछि हामीले यता हेरियो, यता हेरेपछि यो बाँसको बोटहरू चाहिँ सतत्तै नुयो। अनि एउटा मैले भने कि ओइ सर हेर्नु त हाम्रो घरमा हान्छ क्या प्लेनले, हाम्रै घरमा हान्छ क्या भनेर मैले यति भन्दा भन्दा आँखाले हेर्दा हेर्दै प्लेन चाहिँ यस्तो ल्यान्ड गरेर सिधै पाइलटले आफ्नो अघिको हरलाई चाहिँ सिधै यहाँ ड्राममै बज्रियो। हेर्नुहोस्, बज्रिएपछि हामीलाई डर लाग्यो। डर लागेर म भाग्दै यो हलसम्म पुगेँ। पूर्ण सर चाहिँ रेस्टुरेन्टभित्र पस्नुभयो है। अनि पसेपछि त्यहाँबाट फर्केर हामी फर्किने भन्ने बेलामा ठिक 11 बजे मैले 100मा डायल गरेको छु। हेर्नुहोस्, त्यो प्लेन एक्सिडेन्ट क्राइसिस भएको 10 बजेर 55 टु 57 मिनट, किन हामीलाई यहाँबाट दौडेर त्यहाँ गएर फेरि फर्किन पनि 2-3 मिनट त समय लाग्यो। अनि त्यसपछि यहाँ आइयो। यहाँ आएपछि अनि यहाँको यो ब्लकको कम्पनीका मान्छेहरू हामी उनीहरू उताबाट छिर्यो, हरिभाइहरू उताबाट छिर्यो। हामी यहाँ त तारबार बलियो थियो, यहाँबाट छिर्न सकिएन। अहिले यो खोलेको गेटमा चाहिँ जाली लगाएको थियो, भनौँ तारले बाँधेको थियो। तारले बाँधेपछि मैले यहाँ आएर एउटा ढुङ्गा लिएर गएर तारलाई हानियो। हानेपछि अनि उताबाट छिरेको केटाहरू पहिला प्लेनभित्र पस्यो। अनि पानीको ट्याङ्कर पनि आयो त्यति बेला एउटा, अनि पानीको पाइपसँगै हामी यहाँ माथि बसेर अनि त्यहाँ फेरि यही अहिले यो हरि बोल्ने हरि भाइले एउटा भर्याङ लिएर आयो, त्यहाँ खोज छ हेर्नुहोस् बिचमा होइन, त्यहाँबाट भर्याङ हालेर जानुपर्ने रहेछ। भर्याङबाट उनीहरू तल्लो प्लेनभित्र छिर्यो। अनि त्यसपछि अनि त्यहाँबाट प्लेन खसेपछि अनि करिबन 15 मिनटभित्र चाहिँ एम्बुलेन्स र प्रहरीका गाडी पनि आए। आएपछि हामीले मान्छे तान्दै दुईजनामा त प्राणै थियो, हामीले पानी पनि खुवाएको एकजनालाई। अनि त्यसपछि गाडीमा हालियो, हालेपछि त्यसपछि त मान्छेको भिड, सशस्त्र पुलिस, आर्मी, नेपाल प्रहरी सबै आएपछि अनि हामी 1-1.5 घन्टा यहाँ काम गरियो। अनि 1-1.5 घन्टापछि फेरि घर गएर
त्यो विमान त्यहाँ खस्दाखेरिको अवस्था भन्दैन त्यति बेला कस्तो त्यति के
त्यो प्लेन यस्तरी आयो कि हामी झलक्कै यता घुइँ आवाज आएपछि यतै हेरियो सर होइन, हेर्दा यो परको बाँसको बोर्ड चाहिँ स्ल्याब दिइसकेको थियो हावाले। कोही यो प्लेनले के गरेको घरमा ठोक्छ क्या हो भनेर त्यति भन्दा भन्दै प्लेन चाहिँ आएर बज्रियो भयो।
जुन तल गइसकेपछि त्यहाँ कोही यसो चिच्याउने केही चल्ने कोही केही थिएन
त्यो त अब यो हरिभाइहरू उताबाट छिर्यो, पानी नआइकन हामी जाने कन्डिसन थिएन, पानीको ट्याङ्करलाई कुर्नै पर्ने स्थिति थियो त्यहाँ, किनभने आगो बलिसकेको थियो। अनि यिनीहरू त उता सजिलो बाटोबाट छिरेछ, हामी गइन्जेल पानी आएपछि हामी यताबाट छिरेको छ, तार जाली भएर हामी छिर्न नपाएको।
यताबाट तार जाली थियो नि त, जाने
भन्दा कोही त्यहाँ यसो चिच्याउने रुने त केही सुन्नु भएन।
चिच्याउने त त्यो हामीले आगोले गर्दा नजिक जानै सकिएन क्या पहिलो स्टेपै, त्यस्तो चिच्याउने कन्डिसनमा थिएन।
थिएन, हामी नजिक जाने बेला चिसाउने त्यस्तो
दुईजनामा चाहिँ मुटु भड्किएको थियो होइन, उहाँ त हामीले तिनीहरूलाई चाहिँ पुलिसको गाडीमा हालेर पहिलो एकजना, त्यसपछि एम्बुलेन्समा दुईजनालाई चाहिँ तुरुन्तै पठाएको, पछि चाहिँ त्यो पनि गयो अरे भन्ने सुनियो।
उहाँहरूको शरीर चाहिँ जलेको थिएन।
सरी 7जनाको जले छैन,
होइन, धेरैको जले छैन।
7जनै हो, पछिको त अनि 3जना एकैचोटि तानियो नि, तिनीहरूको जलिसकेको थियो भनौँ, अलिअलि जलिएको छ, फेरि कपडाहरू गइसकेको थियो क्या।
म त त्यो हेर्न नसकेर आइदियो।
त्यस्तो भएर त्यति हामीले प्रत्यक्ष प्लेन उड्दा उड्दै भुइँमा बज्रिएको देखेको सर, हामीले त्यही हो देखेको।